हेलो सबैजनामा गुड मर्निङ एन्ड नमस्ते। लसो फापुला जय मसी। आज विशेष गरेर गहुँ छर्नलाई अथवा जौँ छर्नको लागि चाहिँ हामी तयार हुँदैछौँ। यहाँनिर चाहिँ बिहान बिहानै वस्तुलाई अथवा दुईवटा गोरुलाई चाहिँ यहाँनिर चाहिँ खोले कुँडो चाहिँ हामी दिँदैछौँ। पक्कै पनि यहाँहरूले देखिरहनु भएको छ। अनि यो भिडियो चाहिँ हेर्नुभन्दा पहिले नै हजुरहरूले यो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ के हुँदैछ भन्ने कुरो। सो गाइस, हजुरहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आजभोलि भनेको गाउँ छर्नमा एकदमै किसानहरू अनि गाउँलेहरू एकदमै व्यस्तमा हुनुहुन्छ र हामी सबैजना एकदमै व्यस्तमा छौँ। र यहाँहरूलाई आज दिनभरिको काम हजुरहरूलाई देखाउँदै लैजानेछु। र उतापट्टि रहेको चाहिँ हाम्रो गणेश हिमालको भ्यू चाहिँ रहेको छ। एकदमै यहाँबाट चाहिँ अलिकति टाढा देखिएको छ, तर पनि मौसम आज अलिकति क्लियर भएको छ। त्यस कारणले गर्दाखेरि मौसमले साथ दिइरहेको छ। गाइसहरू हेर्न सक्नुहुनेछ है, मौसम एकदमै क्लियर छ आज। हिजोको भन्दा अलिकति क्लियर भए तापनि थोरै मधुरो चाहिँ भइराखेको छ। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। यदि यो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर पक्कै पनि दिनुहोला। किन भन्दाखेरिलाई चाहिँ हामी अर्को भिडियोमा पनि हामी जोड्न सकौँ। र मेरो चाहिँ यस्तो भिडियो र मेरो भिडियो चाहिँ यस्तै यस्तै म ल्याउने गर्दछु। किन भन्दाखेरि म गाउँमा बसेको हुनाले अथवा म गाउँमै हुर्किएको हुनाले चाहिँ गाउँघरको कामहरू अनि त्यसपछि आएर खेतीपातीका कामहरू चाहिँ मैले विशेष गरेर हजुरको माझमा ल्याउने गर्दछु है त। गाइस, हेर्दै रहनुहोला यो भिडियोलाई अनि सक्दो सेयर पनि गर्नुहोला, ताकि यतापट्टि चाहिँ हामी हजुर सबैजना अब गाउँ छर्नुमा बोरा बोकेर चाहिँ जाँदै हुनुहुन्छ। गाउँको अथवा जौको बोरा लिएर चाहिँ गइसक्नु भएको छ। हजुर सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। मेरो आनन्द पुरा हुन्छ।
我搞这个机器吧。
ल च्याबेला इधर लब यार बगर लब नामे नामेले त हुवा भने यहाँ ल हेलो। अब यो खोले कुँडो पनि यहाँ अब दुईटाले चाहिँ सकिन लागिसकेको छ गाइसहरू। पक्कै पनि अब यो खाइसके पछाडि चाहिँ हामी बारीनिर चाहिँ लैजानेछौँ। अब एकदमै जोत्नलाई तयार भइसकेका छौँ है त। हेर्न सक्नुहुनेछ हजुरहरूले, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है त। ल
दाजु आइए।
ल जोत्नलाई चाहिँ अहिले एकदमै रेडी। त्यसपछि अनि यहाँनिर चाहिँ यो हाल्दैछौँ। पक्कै पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। यो दुईटा गरा छ, दुईटा गरालाई चाहिँ हामी अब मजासँग चाहिँ हामीले जोत्नेछौँ है। हेर्न सक्नुहुनेछ। ल
动了弄大
ल।
ल अब चाहिँ सुरुवात छ है, सुरुवात हुँदैछ। पक्कै पनि हजुरहरूले सम्पूर्णले हेर्न सक्नुहुनेछ। उतापट्टि चाहिँ उता गहुँ यतापट्टि सर्दैछन् है, सबैजनाले हेर्न सक्नुहुनेछ। गाउँघरको भिडियो भनेको यस्तै हो, गाउँघरको काम भनेको यस्तै हो, सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। ल अब यो चाहिँ विशेष गरेर यो गाउँघरतिरको यो अब आजभोलिको विशेष काम व्यस्तता भनेको यही हो गाइजहरू, हेर्न सक्नुहुनेछ। कतिलाई मनपर्छ कतिलाई मन पर्दैन। मनपर्ने जतिले लाइक सेयर कमेन्ट चाहिँ दिनु होला, मन नपर्नेलाई चाहिँ फ्ल्याट फ्ल्याट हेर्नु होला है त। ल हामीले चाहिँ अब दुईवटा गरा थियो, अहिले चाहिँ एउटा गरा भ्याइसकेर त्यसपछि अर्को गरामा हामीले चाहिँ जोतिरहेका छौँ। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। ए तल्लो गरा चाहिँ भ्याइसकेको छ, सबैजनाले हेर्न सक्नुहुनेछ। ल यता यो गरा पनि लगभग लगभग आधीतिर चाहिँ आइसकेको छ है गाइसहरू है। यो चाहिँ यो अहिले यसमा चाहिँ अहिले जौँ छरेको छ, हेर्न सक्नुहुनेछ। ए जोतेको गराहरू यस्तो छ। ए कामदारहरू चाहिँ यसरी बसिरहनु भएको छ। ल लास्टै थाकेको रहेछ। आमाले चाहिँ यता यो माटोलाई यतापट्टि तान्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ है त। ल मैले चाहिँ सरसर्ती हजुरहरूलाई यसरी देखाउँदैछु है गाइजहरू। ल उतापट्टि चाहिँ हिमालको भ्युज पनि रहेको छ, पक्कै पनि हेर्न सक्नुहुनेछ। मैले अलिकति जुम गरेर नजिकमा ल्याउँछु, ल हेर्नुहोस् है। विशेष गरी यतातिरको यो उत्तरी धादिङको कन्यावास 1 को यो मुख्य भ्यू अथवा यो मुख्य अलिकति हेर्दामा रमाइलो हुने भ्यू चाहिँ यही नै रहेको छ। यो भौगोलिक हिसाबले पनि एकदमै रमाइलो ठाउँमा चाहिँ अवस्थित छ। तलतिर चाहिँ बस्ती रहेको छ है, यो बाक्लो बस्ती छ, हेर्न सक्नुहुनेछ। यतापट्टि यो बस्तीहरू चाहिँ मजाले चाहिँ मिलेर बसिएको बस्ती छ। र यतापट्टि साइडमा हेर्न सक्नुहुनेछ यो कोदोबारी पनि रहेको छ। यसमा यो कोदोबारीको यतापट्टि ठ्याक्कै उतापट्टि चाहिँ अलिकति योभन्दा नि बाक्लो बस्ती छ है। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुन्छ। अहिले हेर्नुहोस् त तलतिर पनि यो गाउँ छ, सबैजना एकदमै छरिरहनु भएको छ, जोतिरहनु भएको छ। यहाँ हजुरले यो नाङ्गो नाङ्गो देखिरहनु भएको छ, हिजो अस्ति छरेर चाहिँ भ्याइसकेको जमिन चाहिँ हजुरले देख्न सक्नुहुनेछ है त। र यतापट्टि रोड पनि सडक पनि देखिरहेको छ। यो सडक चाहिँ गिलिङ्जो गुम्बा जाने सडक रहेको छ। र यतापट्टि यो सडक भनेको चाहिँ यो गाउँको भित्र छिर्ने सडक रहेको छ। यसरी चाहिँ हामीले यो ठाउँमा यसरी खेतीपाती गरिरहेका छौँ, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। यस्तै यस्तै भिडियो हजुरको माझमा म ल्याउने गरेको छु। पक्कै पनि हजुरलाई कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट पनि लेखिदिनु होला, जस्ताको तस्तै कमेन्ट लेखिदिनु होला है त। एकदम यहाँ चाहिँ आमा हुनुहुन्छ, एकदमै 84 94 लगभग 94 वर्ष हुनुभएको छ। अझै पनि तगडा हुनुहुन्छ है, काम गर्नुमा एकदमै सिपालु हुनुहुन्छ। यतापट्टि चाहिँ यसरी चाहिँ ल दुईवटा गरा चाहिँ भ्याइसकेको अवस्थामा हजुरहरूले यो भिडियो चाहिँ मैले लिएर आएको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। ल म चाहिँ यसरी भिडियो गर्दैछु है गाइसहरू। ल माथिल्लोपट्टि चाहिँ ल माथिल्लोपट्टिको यहाँनिर चाहिँ गाईबस्तु पनि रहेको छ। यो चाहिँ माथिल्लो गराएको हो। यतापट्टि मैले बाँसलाई पनि लगाएको, बाँस पनि राम्रै भयो, हेर्न सक्नुहुनेछ है त। ल
कान्छ आऊ
ल सानो बाबु पनि छ है यतातिर, मेमेसँग चाहिँ आएको अरे।
गोठालो बाबु गोठालो।
ल हेलो कान्छा, ओ कान्छा, खै त बोल्दैन कान्छा? हजुर छैन? ल हजुर नभन्ने, नभन्ने, हजुर नभन्ने। आची आची त्यो खानुहुन्न नि?
ओए खुलाको मुख
अच्छा ल, यस्ता यस्तै भिडियोहरू हजुरको माझमा मैले ल्याउने गरेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ है। र माथिल्लोपट्टि चाहिँ यो गाईबस्तु अथवा बाख्रा पालनको लागि चाहिँ मैले यो किम्बुको बोटलाई पनि मैले बेर्नालाई पनि रोपेको थिएँ, अथवा भनौँ न बिरुवा पनि रोपेको थिएँ। अहिले बढेर चाहिँ यस्तो भएको छ। लगभग यसमा चाहिँ कति हो भन्दाखेरि तपाईँको 20-25वटा बोट चाहिँ मैले ल्याएको छु। अलिकति बाक्लो भएको रहेछ, केही छैन। अलिकति यो चाहिँ बाख्राले खाएर अलिकति नबढेको हो। यहाँ हेर्नुहोस् त, हेर्न सक्नुहुनेछ है त। यहाँ हेर्नुहोस्, ए ल, ए एकदमै झ्याम्मै छ है गाइसहरू। ल हेर्नुहोस् त, ए किम्बुको बोट यस्तो यस्तो छ। यो बाख्रा पनि छ, बाख्रा पनि पालेको छु मैले। त्यो भएको कारणले गर्दाखेरि हजुरले हेर्न सक्नुहुनेछ है त। यहाँ हेर्नुहोस् त, ए किम्बुको बोट एकदमै अहिले चाहिँ ठुलो भएको छ। ल हेर्नुहोस् त, ए यहाँबाट सर सर्दै यसरी हेर्नुहोस् त, ए ठुलो भएको छ। अब म त छिर्नै गाह्रो भयो नि यहाँभित्रपट्टि त। ए हेर्नुहोस् त, यस्तो डेन्जर। ल ल हेर्नुहोस् है, 2 वर्ष लगभग मैले यो रोपेको चाहिँ 2 वर्ष भयो है। ल हेर्नुहोस्, एकदमै अग्लो भइसकेको छ अहिले चाहिँ। ल हेर्नुहोस् है, ल यसरी चाहिँ झ्याम्मै यहाँबाट चाहिँ यसरी चाहिँ तल जोत्दै हुनुहुन्छ। ल हेर्न सक्नुहुनेछ है त। हाम्रो गाउँघरतिरको चाहिँ काम आजभोलिको काम भनेको यस्तै हो गाइसहरू है। हेर्न सक्नुहुन्छ सबैजनाले मनोरञ्जन लिनुहोला। अनि त्यसपछि आएर तपाईँ सम्पूर्णलाई के पनि भन्न अनुरोध गर्न चाहन्छु भन्दाखेरि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, जेसन तामाङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि यस्तै गाउँले अथवा गाउँको अथवा यहाँनिर चाहिँ काम गरेको भिडियोहरू चाहिँ हजुरको माझमा मैले ल्याउने गरेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। हस् त, यिनी भिडियोको साथमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यदि यो युट्युब च्यानलमा हजुर नयाँ जोडिँदै हुनुहुन्छ भने सब्सक्राइबलाई पक्कै पनि गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोबाट अथवा कस्तो लाग्छ के लाग्छ हजुरहरू सम्पूर्णले लाइक सेयर कमेन्ट गर्नुहोला। अनि त्यसपछि नराम्रो कमेन्ट चाहिँ नगर्नुहोला, यदि मन परेमा हजुरले लाइक पनि दिनुहोला भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु। हस् त सबैजनालाई नमस्ते, जय मसीह, लस्सो फ्याफुला।